The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन अन्तर्क्रियात्मक कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। आजका हाम्रो अतिथि हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नागरिक अगुवा भोजराज पोखरेल। कार्यक्रममा तपाई पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 015541 906मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौं। संविधान सभाबाट जारी भएको पहिलो संविधान कार्यान्वयनमा विभिन्न खाले अडचनहरू देखिएका छन्। तराई मधेस क्षेत्रमा असन्तुष्टि कायमै छ। भारतीय नाकाबन्दी, भूकम्प जस्ता कारणले यसको कार्यान्वयनतर्फ धेरैको चासो जान सकेको छैन। यही बीचमा स्थानीय निकायको निर्वाचनको चर्चा चलिरहेको छ। विनाशकारी भूकम्प गएको एक वर्ष बिते पनि पुनर्निर्माणको काम प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। मुलुकको पछिल्लो अवस्थालाई नागरिक अगुवाहरूले कसरी हेरिरहेका छन्? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानीको प्रयासमा छौं। हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त समेत रहिसक्नुभएका नागरिक अगुवा भोजराज पोखरेल। कुराकानी सुरु गरौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा पोखरेलजी।
धन्यवाद मधुसूदनजी।
मुलुकको पछिल्लो अवस्थालाई तपाईँहरूले कसरी निहालिरहनु भएको छ? कुन दिशामा अगाडि बढिरहेका छौं हामी?
सबैको देख्ने त उही कुरा होला, मुलुक जसरी गइरहेछ आम परिस्थितिले अवस्थाले जे देखाएको छ अब सबैले देख्ने त्यही नै हो। तर जुन हामीहरू एउटा मुलुकको केही वर्ष अगाडिसम्मको परिकल्पना अथवा गत वर्षसम्मको चाहिँ अब नयाँ एउटा अध्यायमा मुलुक प्रवेश गर्छ, त्यसले मुलुकलाई स्थिरता दिन्छ, त्यसले चाहिँ समृद्धि लिएर आउँछ भन्ने जुन किसिमका हाम्रा सुन्दर सपनाहरू थिए अथवा चाहिँ सोचहरू थिए, यो बीचका क्रियाकलाप र परिस्थिति, मानवीय अथवा प्राकृतिक क्रियाकलाप र परिस्थितिले अझै पनि त्यो दिशातर्फ हामीलाई चाहिँ निर्देशित नगरेको अवस्था चाहिँ देखाउँछ।
हामीले समृद्धिको जुन परिकल्पना गरेका थियौं त्यो बिस्तारै अब निराशामा परिणत भइरहेको छ भन्न सक्छौं कि कतै अझै केही
अब निराशा त भनौँ न, अब अझै त्यो निराशाको बिन्दुमा पुग्न बाँकी छ, तर त्यसले एउटा त्यस दिशातर्फ चाहिँ सङ्केत गर्न लागेको हो कि भन्ने खालका ऊहरू देखिन्छ।
बाँकी छ?
किनभने कुनै पनि एउटा नयाँ परिस्थिति आएपछि त्यो परिस्थितिका सुरुका अवस्थाहरूले अथवा सुरुका दिनहरूले के सम्बोधन गर्छ त्यसले नै चाहिँ देखाउँदै जान्छ। यो बिचमा भनौँ न राजनीतिक रूपमा हामीले एउटा फड्को मार्ने प्रयास गर्यौँ, नयाँ संविधान आयो, त्यसले धेरै चाहिँ योभन्दा अगाडिका विभिन्न कालखण्डमा गरिएका आन्दोलन अथवा चाहिँ प्रयासहरूलाई चाहिँ धेरै कुराहरूलाई त्यसले सम्बोधन गर्ने प्रयास गर्यो, त्यसलाई संस्थागत गर्ने संविधानले प्रयास गर्यो। ती कुराहरूको एउटा उपलब्धिको पाटो रह्यो र त्यो उपलब्धिको पाटोले चाहिँ अब मुलुकलाई उचाइतिर लैजाला भन्ने हाम्रा सुरुका सोचहरू थिए। अब ती सोचहरू व्यवहारमा कति जटिल कठिन रहेछन् भन्ने कुराहरू अहिले देखा परिरहेछ। अब त्यस्तै भूकम्पको क्रमकै कुरा गर्दा त्यति ठुलो विपदा पर्यो, जुन कुरा कसैलाई पनि नपरोस्, तर अब त्यही बिचमा नै अब भनौँ न सुरुका दिनहरूमा दुःखका अति कष्टपूर्ण दिन भए, ठुलो क्रमशः ठुला प्रतिबद्धताहरू आए, अलिकति आशाको किरणहरू पनि पलायो पीडितहरूमा पनि अब के होला कि भनेर।
हजुर
तर अब अहिलेसम्मको जुन किसिमको काम कारवाही भएको छ त्यसले सन्तोष दिन सक्ने अवस्था नदेखाउँदाखेरि चाहिँ यो परिवेश भन्न खोजेँ मैले, यो परिवेशले अलिकति नकारात्मक अवस्थातिर लैजान लागेको हो कि भनेर डराउनु पर्ने अवस्था छ मधुसूदनजी।
हजुर। अब यो संविधान सभाबाट संविधान त जारी भयो, तर कार्यान्वयन चुनौतीपूर्ण देखिएको छ। यो संविधान लागू हुन कस्ता खालका अप्ठ्यारोहरू देख्नुहुन्छ यहाँले?
अब सबैभन्दा ठुलो अप्ठ्यारो मैले देखा त तीन चारवटा कुराहरूले हेर्नुपर्ने हुन्छ। एउटा जुन एउटा चाहिँ सोच राखेर राजनीतिक अगुवाई भयो संविधानलाई लिएर आउनुको निमित्त सुरुका दिनहरूमा, त्यसमा एक किसिमको सहमतिकै हुँदै हुँदै गएको अवस्था थियो, भलै केही कुरामा अप्ठ्यारो परे तापनि। तर पछिल्ला दिनमा जसरी संविधान जारी भएपछि मुलुक विभाजित भयो, विभाजित यस मानेमा कि एउटा समूह अथवा एउटा पक्ष अथवा एउटा वर्गले योभन्दा यसलाई चाहिँ उत्सवको रूपमा मनाउनु र अर्कोले यसलाई चाहिँ जलाउनु, यो दुईटा विरोधाभास परिस्थितिहरू चाहिँ लिएर संविधान आयो। त्यसैले अहिलेको हेर्दाखेरि चाहिँ मैले एउटा चाहिँ राजनीतिक रूपबाट राजनीतिक व्यवस्थापन अझै पनि जटिल रहेछ यो मुलुकमा भन्ने देखा पर्दछ। किनभने कसैले एउटा पक्षले एउटा कुरालाई समस्याको रूपमा देख्छ, अर्को पक्षले त्यसलाई समस्या होइन भन्न भन्छ। त्यसैले त्यसलाई हेर्ने दृष्टिकोणमा कसरी एकै किसिमको एउटा अवस्था बनाउन सकिन्छ। अहिले पोलिटिकल्ली सबभन्दा ठुलो समस्या त्यो देखिरहेको छु मैले। त्यसैले जब हामी संविधानको कार्यान्वयनको कुरा गर्छौँ, एउटा त असहमतहरूलाई सहमत गराउने दायरा फराकिलो पार्दै जानुपर्ने हुन्छ, जसले संविधानको स्वामित्वलाई बढाएको अवस्थामा यसको स्थिरता र स्थायित्वको पक्षलाई निरन्तरता दिन सक्छ।
हजुर, पहिलो चुनौती चाहिँ संविधानको सर्वस्वीकार्यतामा भयो।
स्वीकार्यता नै भयो, किनभने मान्य र नमान्यको विवाद भयो नि, यो डकुमेन्ट विवाद नभइकन जानुपर्ने।
हजुर,
दोस्रो कुरा, कुनै पनि संविधानले संसारको हरेक व्यक्तिले खोजेका कुराहरू सम्बोधन गर्न सक्दैन। संविधान भनेको एउटा चाहिँ सूक्ष्म एउटा चाहिँ एउटा देखाउने ऊ मात्रै नै हो। त्यसलाई व्यवहारमा उतार्नको निमित्त बनाइने थप नीतिहरू, कानुनहरू र त्योभन्दा पनि ठुलो व्यवहार, त्यसको अभ्यास कसरी गर्न सकिन्छ, त्यो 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 अर्को दोस्रो महत्त्वपूर्ण पाटो हो। आजको दिनसम्म 6 महिना प्लस, झन्डै 7 महिना प्लस भइसक्यो संविधान आएको। त्यो मानेमा चाहिँ दुईटै पक्षबाट हेर्दाखेरि संविधानको स्वीकार्यताको दायरा बनाउने कुराहरूमा पनि जुन किसिमको अपेक्षा हो त्यो अनुसार हुन गएको छैन, सकेका छैन। दोस्रो, संविधानको कार्यान्वयन, अघि मैले भने संविधानमा नपरेका कुराहरू पनि कार्यान्वयन अथवा अभ्यासबाट ए यो त यसरी चाहिँ राम्रो दिशामा जाने रहेछ है भनेर अर्को मौका थियो। तर आजको दिनसम्मको अभ्यास हेर्दाखेरि हिजोको अवस्था र संविधान आएपछिको अवस्थाले खासै भिन्नता महसुस गरेको आम जनसमुदाय लगायत मैले गर्न सकेका छैन, अथवा उही नै कुराहरूले निरन्तरता पाइरहेछ। त्यसैले अभ्यासमा पनि हामी चुकिराखेको मैले देखेको छु। तेस्रो कुरो जुन नयाँ अब सबभन्दा अप्ठ्यारो मैले समय कहाँ देखेको छु भने 2074 साल माघ 7 गते, जुन दिन भनेको संविधानले अहिलेको संसदको अन्त्यको र त्यस बेला नयाँ निर्वाचन लगायत कुराहरू गरिसक्नुपर्छ।
नयाँ निर्वाचन गर्नुपर्नेछ त्योभित्र हामीले।
अब संविधानको कार्यान्वयनको एउटा चाहिँ प्रमुख बिन्दु भनेको चाहिँ नयाँ अवस्थामा जाने भनेको त्यो तिथि हो। त्यो दिनमा पुग्नलाई करिब 600 दिनका हाराहारीसँग हामी 600 भन्दा पनि कम दिनहरू हामीसँग छन्। त्यो दिनभित्र बनाउनु पर्ने सामान्यतया कानुनका चाहिँ जटिलता धेरै, भनौँ 100वटा भन्दा बढ्ता कानुन बनाउने अवस्था छ। त्यस अनुसारको चाहिँ एउटा मानसिक रूपमा सबैलाई तयार गर्नुपर्ने अवस्था छ। भनेदेखि निर्वाचनका 3टा निर्वाचनहरू हामीले गरिसक्नुपर्ने हुन्छ। त्यसको टाइम लाइन अथवा कुन अवधिमा कति के काम गरेर हामी त्यहाँ पुग्छौँ भनेर अहिलेसम्म यो राज्यले अथवा जिम्मेवार पक्षहरूले एउटा चाहिँ टाइम लाइन भन्छ नि, यो रोड म्याप,
हजुर, रोड म्याप, टाइम फ्रेम भनौँ न, होइन?
कतिखेर कुन काम हामी के के काम गर्नुपर्छ, त्यो काम कुन अवधिमा गर्ने हो र त्यसको लागि जिम्मेवार को हो भनेर अहिलेसम्म एकीकृत समयको त्यो तालिका देखिएको छैन। टुक्रे कुराहरू भएका छन्, तर टुक्रे टुक्रे कुराहरूलाई भन्दा पनि समग्र रूपमा चाहिँ त्यो खालको एउटा टाइमलाइन जिम्मेवार पक्षहरूको बीचको सहमतिबाट आइदियो भनेदेखि एउटा चाहिँ कमसेकम स्पष्टता हुन्थ्यो। त्यो स्पष्टता गर्न जरुरी पनि देखिएको छैन।
हजुर
र यी त्यो अहिले चाहिँ एउटा कहिलेकाहीँ इन्फर्मल्ली कुराहरू भनौँ न मिड लेभलको लिडरसिपहरूसँग कुरा हुँदाखेरि यो चुनौतीहरू छ, कसरी जानुहुन्छ भन्दाखेरि कतिपय मित्रहरूले अलिक सहज उत्तर दिनुहुन्छ। त्यो सहज उत्तर भनेको अब त्यो सकिएन भने त्यही संविधान संशोधन गरेर त्यो म्याद थप हुन्छ भन्ने मानसिकताका कुराहरू पनि सुनिन्छ।
हजुर
त्यो त्यस्ता खालको सोचहरू गएर त्यो अवधिमा हामीले जुन एउटा नयाँ नेपाल निर्माण गर्ने खालका प्रतिबद्धता पुर्याउन सक्यौँ नसक्ने अवस्थामा गयौँ भनेदेखि त यो संविधानमाथि नै प्रश्न उठ्न सक्छ। यी खालका कुराहरूलाई सोच्ने र सम्बोधन गर्ने प्राथमिकता मैले यहाँ तपाईँको कुरामा यहाँनिर आउन आँटेँ।
हजुर।
यसको लिडरसिप कसले लियो भन्दाखेरि पोलिटिकल फ्रन्टले लियो, दलहरूले लिएको छ। दलहरूमा यो किसिमको हतारो देखिएको छैन, पोलिटिकल लिडरसिपमा देखिएको छैन र सरकारका पनि आफ्नै आफ्ना आफ्ना प्राथमिकता होलान्। यी कुराहरूलाई संयोजन गर्न सकिरहेको अवस्था नहुँदाखेरि अनिखेर अघि जुन सुरुमा यहाँले भन्नुभयो अलिकति हामीलाई कसैले नचाहँदा नचाहँदै पनि शङ्का, आशंका, अविश्वास र निराशातिर लाने हो कि भन्ने डर छ।
यो राजनीतिक व्यवस्थापनको जुन कुरा छ नि, यसमा तराई मधेसमा जुन असन्तुष्टि थियो त्यो अहिले साम्य जस्तो देखिएको छ। त्यहाँ समस्या समाधान भएको हो, यो फेरि बल्झिन सक्छ, यहाँलाई के लाग्छ?
अब हेर्नुहोस्, मैले अब भनौँ न मैले बुझेसम्मको अवस्थाले भन्नुपर्दा असहमतिका पक्षहरू अझै पनि छन्। अब
त्यो जतिखेर पनि बल्झिन सक्छ।
त्यो अर्थात् यी कुराहरू भनेको मधेसका आफ्नो केही विशेषताहरू, भिन्न प्रकृतिको चाहिँ विशिष्टता अथवा अवस्थाहरू छन्। पहाडका आफ्ना अवस्था छन्, हिमालका आफ्ना छन्, मधेसका आफ्ना छन्। र अहिलेको यो नयाँ संविधानको क्रममा मैले बुझेसम्म मधेसले बाँकी नेपालसँगको अथवा काठमाडौँसँगको सम्बन्ध पुनर्वासित उसले गर्न खोजेको थियो। सम्बन्ध कस्तो रहने भन्ने खालका कुराहरू र हिजोसम्म एउटा ऐतिहासिक रूपले जसरी त्यो एउटा समूह समुदायले एउटा एकीकृत नेपालको सम्मानित नागरिकको हैसियत पाउन सकेन, मेरो पहिचान भएन भनेर उसको जुन गुनासो थियो र यसबाट सम्बोधन हुन्छ भन्ने आशा थियो, त्यसमा चाहिँ अब जुन हिसाबले हामीले व्यवस्थापन गर्यौं त्यो अपुग र अपूर्ण छ भन्ने कुराहरू रहिआएको एउटा अवस्था छ। र यो क्रममा चाहिँ अहिलेसम्मका जुन किसिमका भनौँ न आन्दोलनहरू भए ऊ भए, यसबाट चाहिँ यो संविधानभित्रबाट नै निकास दिन सकिन्छ र यो संविधानको फ्रेमवर्कभित्रबाट नै निकास दिइयोस् भन्ने खालका दबावहरू आइरहेको अवस्था। अब अर्कोतिर अहिले चाहिँ जुन हामीले शान्ति चुपचाप छ, यो सबै सकिया हो कि भनेर चाहिँ अहिलेको त्यो अवस्थाले त्यो पनि देखाउँछ। हो, हिजोको लिडरसिप जसले लिनुभयो, जुन दलहरू अगाडि लाग्नुभयो, उहाँहरूको एक किसिमको चाहिँ त्यसलाई चाहिँ उहाँहरूले निकास दिन नसकेको अवस्था पक्कै नै हो। त यहाँनिर मलाई डर लाग्ने विषय चाहिँ के छ भने विषय आफ्नो ठाउँमा छँदैछ अनि त्यसको सम्बोधन भएन भने विषय जतिखेर पनि उठ्न सक्छ नि। त्यो
यसले अर्को अतिवाद पनि जन्माउने सम्भावना पनि छ।
ज्वरो रहेसम्म त उठ्न सक्छ र अहिलेको संविधानको फ्रेमवर्कभित्रबाट निकास खोज्ने शक्ति भोलि चाहिँ कमजोर भयो, यसबाट पार नलाग्ने रहेछ भन्ने भयो भने र यसको निराशाले संविधान बाहिरबाट निकास खोज्ने खालको शक्तिमा चाहिँ यो सेन्टिमेन्टतिर गयो भनेदेखि त धेरै गाह्रो छ।
अर्को
त्यतिखेर कोसँग नेगोसिएट गर्ने, कस्तो खालको नेगोसिएट गर्ने, यी कुराहरू चाहिँ दलहरूले अथवा नेतृत्व तहले अलिक गम्भीर रूपले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। किनभने जबसम्म सबैले यो मेरो मुलुक हो, यो मेरो मुलुक हो भन्ने एउटा चाहिँ फिलिङ हामीले दिन सक्दैनौँ, गाह्रो छ। संसारका विभिन्न द्वन्द्वहरू हेर्दाखेरि यस्तै यिनै कारणहरू हुन सक्छन्।
हजुर,
यो अहिलेको संवेदनशील समयमा पनि मुलुकको व्यवस्थापनमा हामी चुक्यौँ भनेदेखि पछिल्ला दिनहरू सहज नहुन पनि सक्छन् भन्ने कुराहरू हिजो हामीले त्यो भोगिसकेको मुलुक र मुलुकवासीको नाताले नेतृत्वहरूले चाहिँ त्यतातिर ध्यान दिनुपर्छ, यसलाई ख्याल ख्याल नगरौँ भन्छु म त।
अब यो संविधान अनुसार हामीले तत्कालै प्रदेश रचना गरेर त्यहाँ नेतृत्व छनौट प्रक्रिया सुरु गर्नुपर्ने, तर त्यो तत्काल सम्भव देखिँदैन। यहाँले अघि पनि अलिकति विषय उठाउनुभयो। महत्त्वपूर्ण कुरा चाहिँ 74 साल माघ 7 गतेभित्र हामीले आम निर्वाचन पनि गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यो अगाडि प्रदेश सभा गठन लगायतका विषय छन्। अब यो हुन सकेन भने के हुन्छ?
हुन सकेन भने अब मैले अघि इङ्गित गरेँ नि, अब अहिले 605 जना साथीहरू हुनुहुन्छ, संसदमा पुगिराख्नु भएको छ। अब भोलिको संसद त सानो हुन्छ, यी आफ्ना कुराहरू आफ्नो ठाउँमा छन्। दलको आजको दिन अब सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हेर्नुहोस्, दलीय परिस्थिति र अवस्था आजको दिनदेखि त्यो दिनसम्म कसरी पुग्छ भन्ने कुरा छ। र अघि जुन मैले भने नयाँ संविधान आएपछिको केही दलीय केही कुराहरूलाई हेर्ने हो भने संसदले यो नयाँ संविधान आएपछि आम जनताको चाहना चाहिँ सबैतिर अलिकति एउटा परिवर्तनको, सकारात्मक परिवर्तनको सन्देश पाउँछ भन्ने आशा थियो। 6-7 महिना बितिसक्यो, संसदले नियमावली जारी गर्न सकेका छैन। केही कुराहरूले अब दलीय द्वन्द्वले त गरौँ हुन नसकेको कुराहरू बाहिर आइरहेका छन्। यति धेरै कानुनहरू, त्यो कानुन बनाउने क्रममा चाहिँ मलाई हेर्नुहोस्, म 64 सालमा तपाईँहरूलाई लैजान्छु, 6 महिनाभित्र निर्वाचन गर्ने भनेर संविधानमै पर्यो। मलाई जेठभित्र चुनाव सक भनेर मुलुकले भन्यो, तर त्यो निर्वाचन गर्ने कानुन चाहिँ मलाई संसदले असार महिनामा दियो। हाम्रो यो हाम्रो हिजोको वास्तविकता हो।
हजुर
अहिले त हेर्नुहोस् यति धेरै कानुनहरू बनाउनु पर्ने छ र संविधानले दिएका विषयहरूलाई व्याख्या गर्नुपर्ने धेरै जटिलताहरू छन्। यी जटिलताहरूमा दलीय यो चाहिँ कसरी चाहिँ एउटा वातावरण बन्न सक्छ, सबैले एउटै हिसाबले हेर्ने दृष्टिकोण कसरी बन्न सक्छ, एउटा नियम बनाउन हामीलाई 7 महिना गाह्रो पर्यो भने त्यो 100वटा प्लस नयाँ कानुनका यी कुराहरूका अवस्था त छँदै नै छन्।
हजुर,
तपाईँले सोधेको मूल कुरा भन्नुपर्दा सहज रूपमा अब भनौँ न दलहरूको सोच हुन सक्दछ, संसदको म्याद थप्ने भइहाल्छ नि। हिजो पनि त संशोधन गर्ने, हिजो पनि 2 वर्षको लागि बनाएको संविधान सभा 4 वर्ष पुर्याएकै हो।
संविधान संशोधन गर्ने र फेरि
अदालतले इन्टरभेन्सन गरेपछि मात्रै अन्य परिस्थिति आएको हो। त्यो विकल्पमा जाने बाटो रोज्न सक्दछ एउटा, तर त्यो विकल्प हिजोको संविधान सभाको म्याद थप जस्तो सहज अबको हुँदैन। किनभने त्यो यसभित्र अरू दलीय इन्ट्रेस्टहरू चाहिँ थप हुँदै जान्छन्। हामीले देखिसक्यौँ, आन्तरिक रूपमा मात्रै होइन, क्षेत्रीय रूपमा लगायतका धेरै किसिमका यो संविधानको विषय लिएर समस्याहरू छन्। यो संविधानलाई नै यो चाहिँ खत्तम भइदिएदेखि हुन्थ्यो भन्ने शक्तिहरू पनि छन् कतिपयहरू, होइन। यो संविधान, यो नयाँ परिस्थिति र अवस्थाको सँग असहमत शक्तिहरू पनि छन्। र बिस्तारै हेर्दै जानुहुन्छ, हिजोको आन्दोलन अथवा हिजोको चाहिँ परिस्थितिले एउटा किनारामा लगाएको शक्तिहरू अहिले केन्द्रबिन्दुतिर पुगिसकेको अवस्था छ।
बिस्तारै उठ्दैछन्।
केन्द्रबिन्दुमै पुगिसकेको अवस्था छ होइन।
यसले चाहिँ सजिलो चाहिँ छैन,
अब यसरी बिग्रदै गयो भनेदेखि त नैराश्यता हेर्नुहोस्, एकातिर हामीले जुन प्राकृतिक प्रकोपबाट भएका जनताहरूको अवस्थालाई सम्बोधन गर्न नसक्ने, दोस्रो यो जुन हामीले जुन हिजोको लामो द्वन्द्वको अन्त्यको लागि गरिएका प्रयासहरूबाट असहमतहरूको चाहिँ र त्यो निराशातिर गएको समूहहरूको पनि त्यतिकै ठुलो चाहिँ अब एउटा अवस्था रहिरहने। अर्को संविधानसँग असहमत अहिलेकै रफ्तारबाट जाने हो भनेदेखि यो संविधानले कल्पना गरेका कतिपय कुराहरूको चाहिँ कार्यान्वयन नहुने अवस्थातिर मुलुक गएको अनुभूत गर्ने एउटा समूह त्यो हुने र अहिले संविधानलाई असहमतिमा रहेको पक्षहरूको निरन्तरता जारी रहने र यतातिर चाहिँ अब संसदको म्याद थप्ने र घटाउने कुराहरूमा मुलुक लाग्यो भनेदेखि यी सबैको संयोजन कुनै न कुनै अवस्थामा नहोला भन्न सकिन्न। त्यसले गर्दाखेरि त्यति सहज दिन म देख्न सक्दिनँ। त्यसैले अब नेतृत्व पक्षले यो कुराहरू चाहिँ अब यसलाई चाहिँ ख्याल ख्यालमा हेर्नु भएन, अब ढिला नगरौँ, रातो दिन गरेर पनि काम गर्नुपर्छ।
गम्भीर हुनु पर्यो।
जुन एउटा चाहिँ नयाँ परिस्थितिमा मुलुकलाई लैजान्छौँ भनेर जुन एउटा प्रतिबद्धता छ मुलुकको, त्यसलाई चाहिँ साकार पार्नुतर्फ सबै लाग्नुपर्छ।
हजुर, यही बीचमा स्थानीय निकायको निर्वाचनको कुरा समेत उठेको छ। कतिपय नेताका मुखबाट त्यो सुनिन्छ। सम्भव छ अहिले स्थानीय निकायको निर्वाचन गर्न अथवा आवश्यक छ कि छैन?
इच्छा शक्ति हो हेर्नुहोस्, अन्यथा नहोस्। मैले यो बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँ हामी जनसाधारणको चाहिँ एउटा चाहिँ ध्यान खिच्नलाई अथवा अन्तर्राष्ट्रिय जगतको ध्यान खिच्नलाई चाहिँ स्थानीय निकाय हामी तुरुन्तै गर्छौँ, हुन्छ हुन्छ भन्छ प्रमुख राजनीतिक दल शक्तिहरू। तर यी सबैले आफूले जित्छु भन्ने परिस्थिति नभएसम्म यी कोही पनि चुनावमा जानेवाला छैनन्। हेर्नुहोस्, एउटा
सबैले दाउ हेरिरहेका छन्।
दुईटा कुरा देखिरहेको छु हेर्नुहोस्। यो अब एउटा त मूलभूत हाम्रो बुझाइमा कहाँ समस्या देखाएको छु भनेदेखि जुन कुरा चाहिँ राज्यले चाहिँ स्पष्ट गर्नुपर्ने, सङ्घीय व्यवस्थामा जाने क्रममा मुलुक छ, संविधानले त्यो व्यवस्था गरिसक्यो। अब सङ्क्रमणकालीन संवैधानिक अवस्थालाई हेरे व्यवस्थाको आधारमा अब चाहिँ अब तत्काल स्थानीय निकायको निर्वाचन गर्दाखेरि त्यो सङ्घकोमा जाने कुरालाई नै ढिलाइ गर्न चाहिँ खोज्या हो भन्ने एक थरीको बुझाइ छ। त्यो बुझाइ पनि त्यो जायज त होइन, होइन?
हजुर, तर
तर त्योभन्दा पनि ठुलो कुरा मैले के देखेँ भने अहिले निर्वाचन चाहिएको छ भन्ने कुराहरूमा सबै सहमत छन् केही बाहेक। तर त्यो निर्वाचन गराउनुको निमित्त एउटा राजनैतिक शक्तिहरूलाई इन्सेन्टिभ भन्छ नि, त्यो ललिपप, के कुन फ्याक्टर चाहिँ त्यो ललिपप चुनाव दलले गर्दाखेरि जान सक्नु भनेर त्यो इन्सेन्टिभ पनि क्रिएट नभएको अवस्था। अर्को दबाब उहाँहरूलाई यो नगर्दाखेरि मलाई घाटा पर्छ भन्ने खालको घाटा, नाफा अथवा घाटाको कुरा नै उहाँहरूलाई चाहिँ स्पष्ट नभएको कारणले गर्दाखेरि यो ख्याल ख्याल भइरहेछ, ख्याल ख्यालको रूपमा गइरहेछ।
तत्काल स्थानीय निकायको निर्वाचन गफ मात्रै हो, सम्भव छैन।
अब सम्भव, अब हेर्नुहोस्, अब इच्छा शक्ति नै छैन।
सम्भव त छ तर इच्छा शक्ति छैन हामी।
इच्छा शक्ति हुनु भने लोकल स्थानीय, अब हेर्नु अहिलेको त्यो नयाँ उसमा जानलाई कानुन चाहियो, कानुन चाहियो, मिति देऊ भनेर निर्वाचन आयोगले भनिरहेछ। अब त्यो कानुन बनाउने कुराहरूमा त्यहाँभित्र नै कति इन्ट्रेस्ट होला नि हेर्नुहोस्, त्यो इन्ट्रेस्टहरूलाई व्यवस्थापन गरेर कहिले कानुन दिने हो हामीले? गर्दाखेरि चाहिँ भनिहाल्यो, कुनै पनि विषयवस्तुको सम्बोधनको निमित्त जुन किसिमको हतारो अथवा जुन किसिमको एउटा संवेदनशीलता हुनुपर्ने हो, संवेदनशीलता कम हुँदै गएको अनुभूत हुन्छ। व्यक्तिगत मेरो बुझाइ हो, म गलत पनि हुन सक्छु।
हजुर, कार्यक्रममा छोटो ब्रेक पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रमुख आयुक्त, पूर्व प्रमुख आयुक्त नागरिक अगुवा भोजराज पोखरेल। कार्यक्रममा हामी ब्रेक पछाडि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा यहाँलाई फेरि स्वागत छ। आज हामी निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेलसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। थुप्रै श्रोतालाई जिज्ञासा छिपाउनु भएको छ, छोटोमा जवाब दिनुभयो भने धेरै जिज्ञासासम्म। रमेश सापकोटा बाह्रबाट सोध्नुहुन्छ, स्थानीय निकायको निर्वाचन पूर्व संघीयता संस्थागत भएको अवस्थामा स्थानीय सीमा निर्धारण गर्न आवश्यक छ र भनेर भन्नुहुन्छ। मलाई पनि अलिकति यहाँनिर एउटा जिज्ञासा थप्न मन लाग्यो। अहिलेको अवस्थामा हामीले स्थानीय निकायको निर्वाचन गर्दा चाहिँ प्रदेश सभा गठन भएपछि फेरि प्रदेश सरकारले आफू मातहत अर्को निर्वाचन गर्ने हो अथवा के हो, यो अलिकति अन्यल छ नि।
अनि अहिलेको निर्वाचन गर्ने भनेको हाम्रो जुन संविधानमा संक्रमणकालीन व्यवस्था छ त्यसले चाहिँ अर्को यो संविधान बमोजिमको निर्वाचन नभएसम्म निर्वाचन गर्न सकिनेछ र यो व्यवस्थापन गर्न सकिनेछ भनेर व्यवस्था गरेका छ। अहिलेको निर्वाचन गर्नलाई हामीले रिस्ट्रक्चरिङ गरिरहनु जरुरी छैन।
हजुर,
अहिलेकै अवस्थाको लागि नै हामी निर्वाचन गर्न सक्छौँ। तर त्यो बीचमा जुन अहिलेको आयोग गठन गरेको छ भएको छ, आयोगले प्रतिवेदन दिइसकेर त्यसअनुसार मुलुक अर्को अवस्थामा जाने परिस्थिति आएपछि चाहिँ थप
अहिले गरेको निर्वाचन चाहिँ प्रदेश सभा गठन भएर प्रदेशमा सरकार नबनुन्जेलसम्मको लागि मात्रै हुन्छ होइन?
अब त्यहाँनिर अब यो अलिकति एउटा चाहिँ यस्तो छलफल पनि भएको थियो केही समय अगाडि, त्यसले अझै पनि संवैधानिक व्याख्या खोज्छ कि जस्तो कुराहरू आइरहेछ।
हजुर
किनभने अहिलेको जुन स्ट्रक्चर भन्छ, चुनाव गर्छौँ हामी अहिलेकै भनौँ न स्ट्रक्चर अनुसार, त्यसले संविधानको नयाँ संविधानले गरेको अवस्था अनुसारको इलेक्सनको मा जुन हुने हो त्यहाँ चाहिँ भाषागत फरक रहेछन्।
हजुर।
अहिले हामीले चाहिँ अब स्थानीय सरकार भनेका छौँ होइन, नगर भनेको ठाउँमा नगरपालिका, यस्तो चाहिँ के के कुराहरू आएको हुनाले चाहिँ यसको निरन्तरता हुँदैन भन्ने एउटा कानुनी पक्षको धारणा छ, अर्को चाहिँ हुन्छ भन्ने छ र मुलुक अझै पनि विवादित छ मैले बुझेसम्म चाहिँ।
अन्त्यमा छोटोमा हामीले यो स्थानीय निकाय र अन्य निकायको चुनावमा प्रविधिको प्रयोग गर्न किन सकिरहेका छैनौँ? टीकाराम घिमिरे बुटवलबाट सोध्नु भएको।
प्रविधिको चाहना हुँदाखेरि त सकिन्छ। अब भनौँ न हामीले सुरु पनि गरेका थियौँ, यो बीचमा चाहिँ दोस्रो संविधान सभाको क्रममा ठुलो संख्याको उम्मेद्वार भयो, त्यो प्रविधिले त्यति उम्मेद्वारलाई चाहिँ समेट्न नसक्ने अवस्था परेको थियो। तर हालसालै जुन राम लक्ष्मणजी लगायतका नेपाली साथीहरूले नै ल्याएको मेसिनबाट चाहिँ त्यो समस्याको सम्बोधन हुन सक्ने अवस्था देखिन्छ। अबको राजनीतिक दलहरूको इच्छा शक्ति र निर्वाचन आयोगको चाहिँ चाहनामा त्यो मिल्यो भनेदेखि प्रविधिमा जान सकिन्छ, जानुपर्छ भन्ने मेरो भनाइ।
हस्, कुराकानीका लागि समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद मधुसूदनजी।
यहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। आज धेरै जिज्ञासा राख्न सम्भव भएन समय अभावको कारण। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।